ल लास्ट टाइम हामीले पढेका थियौँ एफ बराबर एमएमा एफको एकाइ, हेर ध्यान दिएर सुन, एफको एकाइ जुन न्युटन छ, एकछिन ध्यान देऊ, एफ बराबर एमए एफको एकाइ जुन न्युटन हो, नबोल ध्यान दिएर, एफ बराबर एमए जुन हाम्रो फर्मुला छ, यहाँ एफको एकाइ जुन न्युटन छ। अब तिमीहरूको दिमागमा आएको होला कि न्युटन जुन छ हाम्रो यो त एकल एउटा मात्रै यसमा छ न्युटन, तर वास्तवमा त्यो न्युटनको भित्रमा धेरै आधारभूत एकाइहरू छन्। किनकि लास्ट टाइम हामीले पढेका कुरा के थियो भने कि कुनै पनि हाम्रो तजन्य एकाइ हुन्छ, त्यो तजन्य एकाइमा एकभन्दा बढी आधारभूत एकाइहरूबाट बनेको हुन्छ, त्यो कुरा हामीले छलफल गरेका थियौँ हैन। त वास्तवमा अब कसै कसैको दिमागमा के आउँछ भने एफको मतलब फोर्सको एकाइ न्युटन हो, त्यो न्युटन त एउटा एक्लै हो नि, यसमा त एउटा न्युटन मात्रै हो। तर त्यो न्युटन भन्नुको अर्थ यहाँ त्यो सर्टकटमा न्युटन लेखिएको छ, किनकि बलसँग सम्बन्धित कुराहरूको बारेमा जस्तै गुरुत्वाकर्षण बल, गुरुत्व बलहरूको बारेमा हैन न्युटनले पत्ता लगाएको थियो। त्यस कारणले गर्दा त्यो आफ्नो नामकै आधारमा त्यसकै सर्टकटमा न्युटन बलको एकाइ न्युटन हुन्छ भन्ने कुरा भनिएको छ। तर यो न्युटनभित्र एकभन्दा बढी आधारभूत एकाइहरू कसरी समावेश भएको हुन्छ हामी यसलाई हेर्छौँ, त्यसपछि मात्रै हामी बुझ्छौँ कि बलको एकाइलाई हामी कुन एकाइ भन्छौँ त, तजन्य एकाइ भन्ने कि आधारभूत एकाइ भन्ने हो। तब तजन्य किन भन्ने त्यो कुरालाई त बुझ्नु पर्यो। अब बलको एकाइ जुन न्युटन छ, वास्तवमा न्युटनको भित्रमा धेरै आधारभूत एकाइहरू छन्, कसरी यो कुरालाई हामी बुझ्छौँ। जस्तै यो कुरालाई बुझ्नको लागि सिम्पली हामीलाई के गर्नुपर्ने हुन्छ त बलको नर्मली फर्मुला लगाइदिने, अनि त्यो फर्मुला लगाएपछि त्यसमा भएका भौतिक परिमाणलाई हामी के गर्छौँ त तोड्दै जान्छौँ, भाँच्दै जान्छौँ, र त्यस भाँच्दै भाँच्दै के लास्टमा त त्यस आएका परिमाणहरू, आएका भौतिक परिमाणहरूको एकाइ जब लेख्छौँ त त्यो एकाइहरू वास्तवमा एकभन्दा बढी आधारभूत एकाइहरूबाट बनेको हुन्छ भन्ने कुरा पुष्टि हुन्छ। जस्तै हामीलाई थाहा छ कि एफ बराबर के हुन्छ त एम गुणे ए हुन्छ हैन। त एफ बराबर एम गुणे ए भएपछि एम भनेको मास हो, त मासको एकाइ हुन्छ केजी, र ए भनेको एक्सेलरेसन हो, प्रवेग, त प्रवेगको एकाइ तिमीलाई थाहा छ मिटर पर सेकेन्ड स्क्वायर। भन्नुको अर्थ अब यहाँ तिमीहरू हेर्न सक्छौ हाम्रो बलको भित्रमा केजी मिटर सेकेन्ड जस्ता एकाइहरू समावेश छ। अर्थात् बललाई जुन हामी यसैलाई सर्टकटमा हामी के त न्युटन भनेको थियौँ। भन्नुको अर्थ यो न्युटनभित्र एउटै एकाइ छ, आधारभूत एकाइ छ कि एकभन्दा बढी आधारभूत एकाइ छ? एकभन्दा बढी। यस कारणले गर्दा बलको एकाइ जुन न्युटन छ त्यो न्युटनलाई हामी के भन्छौँ त तजन्य एकाइ। अब तिमीलाई सोध्छ, क्वेसन पनि सोध्न सक्छ, बलको एकाइलाई तजन्य एकाइ भनिन्छ किन? त हामी सिम्पली त भन्नको लागि भनिदिन्छौँ कुनै पनि कुराको कुनै पनि भौतिक परिमाणको एकाइ यो तजन्य एकाइ हो, कुनै पनि भौतिक परिमाणको एकाइ आधारभूत एकाइ हो। यिनीहरूको एन्सर भन्नमा धेरै सजिलो छ, किनकि हामी डाइरेक्टली भन्न सक्छौँ। अब कसैको एकाइलाई भन्छ कि आधारभूत एकाइ छ किन, त हामी के भन्छौँ किनकि यो एकाइ जस्तै तिमीलाई भन्छ ल विद्युत धाराको एकाइ एउटा आधारभूत एकाइ हो, विद्युत धाराको एकाइ एम्पियर जुन छ त्यो आधारभूत एकाइ हो किन? त हामी सिम्पली भन्छौँ कि यो एकाइ अरू एकाइमा निर्भर रहँदैन। अब विद्युत धाराको जुन एकाइ छ एम्पियर, यो अन्य एकाइहरूबाट मिलेर बनेको हुँदैन, यो स्वतन्त्र एकाइ हुन्छ हैन, अरूको सहायताबाट बनेको हुँदैन। तिमीहरूलाई पढाएको पनि थिएँ नि म कि जुन अरू एकाइहरूको सहायताबाट बनेको हुन्छ हैन, त्यसलाई हामीहरू तजन्य एकाइ भन्छौँ। तर तिमीलाई भन्छ कसरी, ल बलको एकाइ न्युटन तजन्य एकाइ हो कसरी देखाउनको लागि भन्छ, त हामीलाई त बुझ्नुपर्छ कि यसभित्र कुन कुन आधारभूत एकाइ छ नि। त त्यसपछि हामीलाई के गर्नुपर्ने हुन्छ त यो फर्मुलाको थ्रु त्यसलाई भाँच्दै गयो भने लास्टमा जुन एकाइहरू आउँछ त्यही एकाइहरू आधारभूत एकाइहरू हुन्छ र त्यही आधारभूत एकाइबाट बनेको हुन्छ भन्ने कुराको पुष्टि हुन्छ, हामी देखाउन सक्छौँ। हामी अन्य प्रकारका अझै पनि एक्जाम्पलहरू देखाउन सक्छौँ। जस्तै म चापैको कुरा गर्छु, जस्तै चाप जुन छ प्रेसर हैन, प्रेसरको एकाइलाई सिम्पली हामी के भन्छौँ पास्कल भन्छौँ हैन, के भन्छौँ त हामीहरू पास्कल भन्छौँ। तर यो पास्कलभित्र पनि धेरै आधारभूत एकाइहरू समावेश भएको हुन्छ। फेरि यसलाई हामी कसरी देखाउन सक्छौँ त जसको तिमीलाई के भन्छ आधारभूत कुन कुन आधारभूत एकाइबाट बनेको छ यो कुरा हेराउनको लागि भन्छ, देखाउनको लागि भन्छ, त हामीले केही नगर्ने, डाइरेक्टली फर्मुलामा जाने, ठिक छ। र त्यो फर्मुलालाई हामी भाँच्दै गयो भाँच्दै गयो अनि लास्टमा के गर्ने त भाँच्दा भाँच्दै लास्टमा जुन आएको जुन भौतिक परिमाणहरू हुन्छ त्यो भौतिक परिमाणहरूको एकाइ राख्ने, लास्टमा तिमीलाई त्यतिकै हैन।
देखाउन थाल्छ कि यसभित्र धेरै आधारभूत एकाइहरू छ। त हामी चापको फर्मुलालाई यदि भाँच्न गयो भने चापको फर्मुला के हुन्छ? पी बराबर एफ बाई ए हुन्छ, फोर्स अपन एरिया हैन, बल बाई क्षेत्रफल। अब फोर्सको जुन फर्मुला छ यसको सट्टामा हामी यो लेख्न सक्छौँ एम गुणे ए, र एरियालाई हामी एल इन्टु बी पनि लेख्न सक्छौँ अथवा यसको डाइरेक्ट एकाइ लेख्दा पनि हुन्छ। मानौँ कि हामी एल इन्टु बी लेखिदिए, ठिक छ। अब एम को एकाइ के हुन्छ? एम भनेको त मास हो, यसको एकाइ के हुन्छ त? केजी। मासको एकाइ के हुन्छ त? केजी। एक्सेलरेसन भनेको प्रवेग, यसको हुन्छ meter per second square, meter per second square, ठिक छ। अब तल आयो हामी, तल लम्बाइको के हुन्छ त हाम्रो? मिटर, अनि चौडाइको पनि के हुन्छ त? मिटर हुन्छ कि हुँदैन? अब यो मिटर मिटर क्यान्सल भयो, ठिक छ। त के बाँच्यो? केजी पर मिटर अनि सेकेन्ड स्क्वायर। यस प्रकारले हाम्रो पास्कलको एकाइमा हैन, यो पास्कलको एकाइमा समावेश भएको आधारभूत एकाइहरू के के हुन् त? केजी, मिटर र सेकेन्ड। यो एकाइहरूबाट के त हाम्रो पास्कल बनेको छ। यस कारणले गर्दा हामी पास्कलको एकाइलाई कुन एकाइ भन्ने त? तज्जन एकाइ भन्छौँ। त दुनियाँको कुनै पनि एकाइको बारेमा तिमीलाई सोध्छ कि फनालाई किन आधारभूत एकाइ भनिन्छ, चिनालाई किन तजन्य एकाइ भनिन्छ, त सिम्पली हामी बुझ्न सक्छौँ। तिमीलाई देखाउनको लागि भन्छ त कसको एकाइ तिमीलाई देखाउनको लागि भनिरहेको छ, हामीले त्यहाँ ख्याल गर्नुपर्ने हुन्छ। तिमीलाई भन्छ, एकछिनको लागि म अर्को अन्य पनि एक एक्जाम्पल लिन सक्छु, जस्तै पावर, सामर्थ्यको एकाइ हामी सिम्पली what भन्छौँ हैन। त वाट त भन्न लागिरहेछ मान्छेलाई के लाग्छ कि वाट त एउटै वाट हो, एउटा भयो नि, तर त्यो एउटा छैन। अब जेम्स वाटले वाष्प इन्जनको आविष्कार गरेर यस्ता कुराहरूको आविष्कार गरेर त्यसले वाट आफ्नो नामबाट जुन पावरको एकाइ दिन गएको छ त्यो त सर्टकटको लागि हो हैन। कुनै पनि मान्छेले कुनै कुराको आविष्कार गर्छ त त्यसको स्टाम्प लागेको हुनु पर्यो नि, त्यसको त पहिचान हुनु पर्यो नि। त्यही भएर त्यो साइन्टिस्टहरूले आफ्नै नाम अथवा आफ्नो थरबाट के गरेको हुन्छ त, जुन कुराको बारेमा पत्ता लगाएको हुन्छ त्यसको एकाइमा त्यही कुरा समावेश गरिदिन्छ। कुरा बुझेको होइन? आज हामी अब न्युटन मानौँ कि कहिलेको वैज्ञानिक हो, कहिले जन्म भयो, कहिले मर्यो, तर आज पनि हामी न्युटन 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 हैन कराइरहेका हुन्छौँ। त्यसकै नाम हामी लिइरहेको हुन्छौँ नि, किनकि बलको जब कुरा आउँछ त न्युटनको कुरा पक्का आउँछ, एकाइ न्युटन छ। कुरा बुझेको होइन? र जति पनि साइन्टिस्टहरू हुन्छ त धेरै जसो साइन्टिस्टहरूले के गरेको हुन्छ त सर्टकटमा त्यसको एकाइ आफ्नो नाम अथवा आफ्नो थरबाट राखिएको हुन्छ। कुरा बुझ्यो? त अब यहाँ पावरको कुरा गर्दाखेरि पावरको एकाइ हामी सिम्पली के भन्छौँ त वाट भन्छौँ, सामर्थ्यको एकाइ हामी वाट भन्छौँ, तर त्यो वाटभित्र पनि धेरै आधारभूत एकाइहरू समावेश भएको हुन्छ हैन, जुन कुरा तिमीहरू यहाँबाट बुझ्न सक्छौ। जस्तै म पावरको निकाल्छु त यहाँबाट तिमीहरू हेर्न सक्छ पावर हैन, पावरको एकाइ के त हाम्रो यहीँ हेर हैन, यहाँबाट ल पावरलाई हामी पीले डिनोट गर्छौँ। त पावर भन सामर्थ्यको फर्मुला हुन्छ के थाहा छ तिमीहरूलाई? भन त सामर्थ्य बराबर के हुन्छ? पढेको छ नि तिमीहरू, सामर्थ्यको फर्मुला के हुन्छ? 9मा पनि पढेको थियो नि, 8मा पनि पढ्यो होला।
18 पऱ्यो।
सामर्थ्य बराबर के पढेछ भन त? सामर्थ्य बराबर नै याद हो यहाँ सबको। सामर्थ्य भनेको के भनेको थियो? प्रति सेकेन्डमा काम गर्ने दर, कति सेकेन्डमा कति काम गरेको क्षमता। हाम्रो दुगो बात नै अबे एउटा के आउँछ त हाम्रो प्रति समय, प्रति सेकेन्डमा त समयको कुरा हो र काम गर्ने दर, त काम भनेको एउटा वर्क कुरा हो, त्यस कारणले गर्दा हाम्रो डब्लु बाई टी हुन्छ। प्रत्येक सेकेन्डमा निकाल्नु पर्यो डब्लु बाई टी। यो वर्क अपन के हुन्छ त टाइम हैन। अब वर्क अपन टाइमलाई हामी यसलाई तोड्दै गयो भने, भाँच्दै गयो भने डब्लु भनेको त वर्क हो। फेरि यहाँ वर्कको फर्मुला के हुन्छ त एफ इन्टु डी, अनि टाइमको त टाइम रहन दियो। एफ इन्टु डी कहाँबाट लागेको छ त्यो कुरा तिमीहरू बुझेको बुझेन? यो डब्लुको फर्मुला नै के हुन्छ त एफ इन्टु डी हुन्छ। वर्क बराबर हामी के पढ्छौँ त एफ इन्टु डी पढेछौ नि तिमीहरू। वर्क बराबर डब्लु बाई टी नै पढ्ने छिए, सरी डब्लु बाई टी कहै छिए, एफ इन्टु डी नै पढ्ने छिए हो। अब फेरि हामी के गर्छौँ त एफको फर्मुला के पढेको छ? एफको फर्मुला एम इन्टु ए, र यो डीको डी रहन दियो। कुनै पनि फर्मुलालाई हामी यस प्रकारले भाँच्दै गयो लास्टमा एकाइ लेख्दा त्यो सबै कुरा त्यसभित्र भएका आधारभूत एकाइहरू आइहाल्छ हामीलाई। कुरा बुझ्यो कि बुझेन? ल तल के छ त हाम्रो टी छ, तल के छ त टी। अहिले हामी केलाई भाँचेछौँ त एफलाई। एफ बराबर हामी के लगायो फर्मुला त एम इन्टु ए। साइडमा लेख्दाखेरि अलिक बुझ्नमा सजिलो हुन्छ, नलेखे पनि हुन्छ तर लेख्दा अलि राम्रो हुन्छ। कुरा बुझ्यो कसरी भइरहेछ त्यो कुरा बुझिरहेछ नि हो।
हो सर।
त्यसपछि अब हामी कुरा गर्छौँ यो सबैलाई के गर्छौँ त, अब हामी सबैको एकाइहरू अब एकाइलाई लेखिदिन्छु। कुरा बुझ्यो सबैलाई? ल अब मास पिण्डको एकाइ के हुन्छ त हाम्रो केजी। त्यसपछि एक्सेलरेसनको एकाइ हुन्छ मिटर पर सेकेन्ड स्क्वायर। या त हाम्रो के बाँकी रह्यो त डी, डी भनेको डिस्टान्स, डिस्टान्सको एकाइ के हुन्छ त मिटर। यता समय, समयको एकाइ हुन्छ सेकेन्ड। ल अब सबैको एकाइ हामी राखिदिएछौँ। अब के हुन्छ त केजी कतिवटा मिटर भयो त दुईटा मिटर पर सेकेन्ड के भयो त क्युब। यसलाई हामी KG meter square per second cube यसरी पनि लेख्न सक्छौँ हैन, अथवा परलाई हामी यो चिन्हले पनि लेख्न सक्छौँ, यसरी पनि लेख्न सक्छौँ। तलको कुरालाई हामी माथि ल्याउँदाखेरि त्यसको पावर केमा आइहाल्छ, माइनसमा आइहाल्छ। कुरा बुझेको बुझेन? त अब तिमीलाई सोध्छ कसैले पावरको एकाइ त वाट थियो, तर वाटभित्र धेरै आधारभूत एकाइहरू समावेश छ कि छैन, हामी यहाँबाट बुझ्न सक्छौँ। त कुनै पनि कुराको बारेमा तिमीलाई सोध्यो, तिमीलाई सोध्छ ल बलको एकाइ न्युटनमा समावेश भएको आधारभूत एकाइहरू के के हुन् देखाउनको लागि भन्छ त हामी यसरी देखाइदिन्छौँ। तिमीलाई भन्छ चापको भित्र भएका आधारभूत एकाइहरू के के हुन् तिमीलाई देखाउनको लागि भन्छ हामी यसरी देखाइदिन्छौँ। पावरको भित्र भएका, पावरको जुन हाम्रो के त हाम्रो वाट एकाइ हुन्छ, त्यो वाट भित्र भएका आधारभूत एकाइहरू के के हुन् त्यसलाई हामी यसरी देखाइदिन्छौँ। त यस प्रकारले हामी के बुझ्न सक्छौँ भने हैन, यस प्रकारले हामीले के बुझ्न सक्छौँ भने कुनै पनि हाम्रो तजन्य एकाइभित्र भएका आधारभूत एकाइहरूलाई हामी कसरी देखाउन सक्छौँ त सेम हामी यही प्रकारले देखाउन सक्छौँ। त दुनियाँमा जति पनि हाम्रो भौतिक परिमाणहरू छ, सातवटा भौतिक परिमाण भन्दा बाहेक अन्य भौतिक परिमाणहरू छन्, त्यो सबै भौतिक परिमाण भनेको हाम्रो तजन्य भौतिक परिमाण हो र त्यो सबै तजन्य भौतिक परिमाणको जुन एकाइ हो त्यो कस्तो एकाइ हो त तजन्य एकाइ हो। कुरा बुझेको बुझेन? त यस प्रकारले हामीले आधारभूत भौतिक परिमाण र आधारभूत एकाइ के हो, तजन्य भौतिक परिमाण र तजन्य एकाइ के हो हामी बुझ्न सक्छौँ। कुरा बुझ्यो? तिमीहरूलाई म पढाएको पनि थिएँ, के भनेका थिएँ म कि हाम्रो जसलाई हामी प्रत्यक्ष रूपमा नाप्न सक्छौँ हैन, म एक्जाम्पल पनि दिएको थिएँ। जस्तै यो बोर्डको लम्बाइ नाप्नु छ त हामी डाइरेक्टै यहाँ मेजिङ टेपबाट डाइरेक्टै लम्बाइ लिन सक्छौँ। तिमीलाई चौडाइ नाप्नु छ त डाइरेक्टै तिमी चौडाइ नाप्न सक्छौ। उचाइ नाप्नु छ डाइरेक्टै उचाइ नाप्न सकिन्छ। तिमीलाई भन्छ यसको घनत्व निकाल्नको लागि, सरी यसको आयतन निकाल्नको लागि त तिमी डाइरेक्टै निकाल्न सक्दिनौ। अब तिमीलाई के चाहिन्छ, लम्बाइ पनि चाहिन्छ, चौडाइ पनि चाहिन्छ, उचाइ पनि चाहिन्छ। अब त्यो सबैको मतलब गुणा गर्छौ त्यसपछि निस्किन्छ, त्यो डाइरेक्ट निस्कियो। त हाम्रो यस्ता एकाइहरू, यस्ता परिमाणहरू जम्मा कतिवटा छ त सातवटा मात्रै छ, जसलाई हामीहरू डाइरेक्टली नाप्न सक्छौँ। र डाइरेक्टली नापेर जुन एकाइ जुन हामी लिएका हुन्छौँ त्यो एकाइ खास गरेर हाम्रो के हुन्छ त त्यो आधारभूत एकाइ भइहाल्छ। कुरा बुझ्यो? मतलब सातवटा आधारभूत भौतिक परिमाणको एकाइ सरी सातवटा आधारभूत भौतिक परिमाणको एकाइ हो, सातवटा के हो त हाम्रो आधारभूत एकाइ हो। कुरा बुझ्नुमा आएको होइन? त यस प्रकारले हामीले के बुझ्न जान्छौँ भने हाम्रो आधारभूत एकाइ के हो र तजन्य एकाइ के हो, हामी यो कुरालाई पनि राम्ररी बुझ्यौँ। ल यसमा डाउट छ तिमीहरूलाई? लास्टली म तिमीलाई के भन्न चाहन्छु भने हाम्रो आधारभूत एकाइ भनेको यस्ता एकाइ हो जुन एकाइ अरू एकाइमा निर्भर रहँदैन, स्वतन्त्र हुन्छ। अन्य एकाइहरूको सहायताबाट हामी त्यसलाई त्यो एकाइ निकाल्दिनौँ। तर तजन्य एकाइ भनेको यस्तो एकाइ हो जुन एकाइ अरू एकाइमा निर्भर रहन्छ, अर्थात् आधारभूत एकाइहरूको सहायताबाट बनेको हुन्छ। यो एकाइ भनेको हाम्रो के हो त तजन्य एकाइ हो। ल यहाँसम्म कुनै डाउट छ तिमीहरूलाई? ल त यो थियो हामीहरूको एकाइको कुराहरू। अब तिम्रो बुकमा दिएका कुरालाई अब हामी एकछिन अझै हेर्छौँ। अब हामीलाई अगाडि के कुराहरूको बारेमा यहाँ देखाइएको छ। ल त एकाइ के के हो, एकाइ कति प्रकारका हुन्छन्, भौतिक परिमाणहरू के हो, भौतिक परिमाण कति प्रकारका हुन्छन्, कतिवटा भौतिक परिमाण छ, आधारभूत भौतिक परिमाणहरू छ हैन, कतिवटा हाम्रो तजन्यको त कुरा गर्दाखेरि के छ त अनगिन्ती छ। कुरा बुझेको होइन? ल त यहाँसम्म कुनै डाउट छ तिमीहरूलाई? छैन। अब तिमीलाई बुझ्नुपर्ने कुरा के आउँछ, तिम्रो बुकमा धेरै फर्मुलाहरू दिएको छ। कुरा बुझेको बुझेन? अब त्यो फर्मुला हामीलाई किन चाहियो? अब धेरै जस्तो फर्मुलाहरू हामीहरू सानो क्लासमा पनि पढिसकेका छौँ। अब कुरा गर्छु बलैको बारेमा होइन, त्यस्तै हाम्रो पावरैको बारेमा, त्यस्तै चापैको बारेमा, यो सानो सानो फर्मुलाहरू तिमीहरू पढेर आएकै हो, हो कि होइन? अब हामीलाई जरुरी किन छ यो कुरा, जरुरी किन पर्छ? हो सेम यही कुरालाई बुझ्न निकाल्नको लागि जरुरी पर्छ। अब तिमीलाई सोधिदिन्छ, अब केही एकाइहरू दिएको हुन्छ, भन्छ कि दिएको एकाइमा समावेश भएको आधारभूत एकाइहरू के के हुन् निकाल्नुहोस्, देखाउनुहोस्, तब हामीलाई फर्मुलाको आवश्यकता पर्छ। कुरा बुझेको बुझेन? त तिमीहरूको काम के भयो, सातवटा आधारभूत भौतिक परिमाण र त्यसको एकाइलाई याद राख्ने, र केही हाम्रो इम्पोर्टेन्स फर्मुलाहरूलाई पनि याद राख्नुपर्ने हुन्छ, जुन तिम्रो बुकको पेज नम्बर 8 र 9 मा दिएको छ। कुरा बुझेको छैन? जस्तै अब यहाँ दिएको छ भौतिक परिमाणमा क्षेत्रफल, आयतन, घनत्व, गति, प्रवेग, बल, चाप, कार्य, सामर्थ्य, मोमेन्ट, आवृत्ति जस्ता कुराहरू दिएको छ। सबैको सूत्र पनि दिएको छ र सूत्रलाई के गरेर त भाँचिएर त्यसभित्र भएका के त एकाइहरू पनि देखाइएको छ। त हामीहरू सूत्रलाई भाँचेर देखाउन सक्छौँ। कुरा बुझ्यो? त्यो आधारभूत भौतिक के भन्छ, जति पनि सूत्र छ त्यो सबै सूत्रको के त एकाइ पनि दिएको छ। यो सबै कुरा तिमीहरू के गर्न त हेरिहाल्ने। र अब कुन एकाइभित्र, जस्तै अब बलैको कुरा गर्यो होइन, चापैको कुरा गर्यो अथवा अन्य भौतिक तजन्य भौतिक परिमाणको जब हामी कुरा गर्छौँ, तिमीलाई भन्छ निकाल्नको लागि यसभित्र भएको आधारभूत भौतिक परिमाण अथवा आधारभूत भौतिक परिमाणहरू के के हुन् भन्ने कुरा हामी निकाल्न सक्छौँ। डाउट हुन्छ तिमीहरूलाई यो निकाल्नमा? ल, अब हामी कुरा यो च्याप्टरको अब लास्ट खण्डमा जान्छौँ। अब लास्ट खण्डमा यो च्याप्टरको के छ दिएको त हाम्रो एकाइगत विश्लेषणका कुरा दिएको छ। यो धेरै इम्पोर्टेन्ट छ, कुरा बुझ्यो? अब यो धेरै इम्पोर्टेन्ट किन छ यसको बारेमा पनि अब हामी जानिराख्नुपर्ने हुन्छ। एकाइगत विश्लेषण। ल, अब एकाइगत विश्लेषणलाई बुझ्नको लागि सबभन्दा पहिला हामीलाई के बुझ्नुपर्ने हुन्छ, म तिमीलाई भन्छु एकाइगत विश्लेषण के हो भनेर। हामी जति पनि प्रकारका इक्वेसन पढ्छौँ, फर्मुला पढ्छौँ, ठिक छ, एकदमै ध्यान दिने, यो धेरै इम्पोर्टेन्ट छ, तिमीलाई सोधिरहेको हुन्छ। एकाइगत विश्लेषण नामैबाट स्पष्ट छ, एकाइगत विश्लेषण। कुनै पनि प्रकारका हाम्रो साइन्समा जति पनि फर्मुला छ हैन, त्यो फर्मुला इक्वेसनलाई हामी कसरी एकाइद्वारा विश्लेषण गर्न सक्छौँ। जस्तै म सिम्पली तिमीलाई देखाइदिन्छु। जस्तै यहाँ लेखेको छ भी बराबर you plus eighty. एकछिनको लागि यो हाम्रो गतिसँग सम्बन्धित फर्मुला म यहाँ लेखेको छु, भी बराबर you plus eighty. ल, अब यो जुन फर्मुला यहाँ लेखिएको छ, यो फर्मुलाको लेफ्ट साइडमा के छ त हाम्रो अन्तिम गति छ, त्यसपछि बराबर सुरुको गति प्लस प्रवेग गुणे टाइम समय छ। अब यो इक्वेसन जुन लेखिएको छ, यो इक्वेसन वास्तवमा सही हो कि गलत हो, यसलाई हामी एकाइबाट कसरी विश्लेषण गर्न सक्छौँ, एकाइबाट कसरी विश्लेषण गरेर यसलाई हामी चेक गर्न सक्छौँ, हो यही कुरा हुन्छ हाम्रो एकाइगत विश्लेषणमा। अर्थात् कुनै पनि समीकरणको लेफ्ट ह्यान्ड साइडमा भएका भौतिक परिमाण र राइट ह्यान्ड साइडमा भएका भौतिक परिमाणहरूलाई हामी एकाइगत रूपमा विश्लेषण गर्यौँ भने यदि त्यो लेफ्ट ह्यान्ड साइडको एकाइ र राइट ह्यान्ड साइडको एकाइ यदि म्याच खायो भने हामीलाई बुझ्नुपर्छ कि दिएको फर्मुला भनेको के हो त सही हो। कुरा बुझेको होइन? यदि लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडको जुन हाम्रो एकाइ आयो, दिएको भौतिक परिमाणहरूको जुन एकाइ हामी राख्छौँ र त्यो एकाइ यदि के भयो भने इक्वल आएन भने, फरक फरक आयो भने हामीलाई बुझ्नुपर्छ दिएको इक्वेसन के हुन जान्छ त त्यो रङ हुन जान्छ। कुरा बुझ्यो? अब यो फर्मुला जुन बनाएको छ, एउटा कुरा भन् त, यसलाई म तिमीलाई सिम्पली भाषामा सम्झाउन चाहन्छु। जस्तै कुनै ठाउँमा लेखेको छ एक्स प्लस एक्स, त यसलाई हामी जोड्न सक्छौँ कि सक्दैनौँ भन् त?
जोड्न सक्छौँ।
सिम्पली जोड्न सक्छौँ। यसलाई किन जोड्न सकियो? र एक्स प्लस एक्सलाई जोड्न सकिन्छ तर एक्स प्लस वाइलाई जोड्न सक्दैन। कारण के होला?
किनकि दुनु बराबर नै ऊ विजातीय
के बराबर छ? बराबर भन् हो, यसलाई यसरी भन्नु पर्यो। ठिक भन्यो तिमीले। यो हाम्रो के हो त? सजातीय हो। यो दुवै के हो त? सजातीय हो। त यसलाई यसको जोड घटाउ हुन्छ। त यो के भइहाल्यो त हाम्रो 2x। त यिनीहरूलाई हामी योभन्दा अगाडि जोड्न सक्छौँ? यसको मान दिएपछि हामी पुट गरेर जोड्न सक्छौँ, बेग्लै कुरा हो, तर यो दुवैलाई हामी जोड्न सक्दैनौँ। कुरा बुझ्यो? किनकि यो दुवै के हो त? विजातीय हो। सजातीय छ, सजातीयको जोड घटाउ हुन्छ नि, गुणा त छैन कि डाइरेक्ट हामी गुणा गरिदिन्छौँ। हो, सेम यही प्रकारले बुझ्नु पर्यो। अब यहाँ हाम्रो गति छ नि, यसको एकाइ के हो त भने हाम्रो मिटर पर सेकेन्ड हुन्छ, एकछिनको लागि मानौँ। र यो जुन हाम्रो मिटर पर सेकेन्ड आएको छ त यसको बराबरमा यो लेखिएको छ नि, यसको मतलब यो दुवै जोड्न सकिन्छ, यो दुवैलाई जोड्न सकिन्छ। अब तिमीहरूको दिमागमा छ सर यो त यु छ, यो त
दोसर घन्टीमा चलावा।
को छ? 9 क्लासमा चाहिँ जानु।
सर 5 रुपियाँ चोरा ले।
ल एकछिन अब ध्यान दिएर सुनै। अब यहाँ यस्तो छ के, म तिमीहरूलाई केही कुरा सम्झाइरहेको थिएँ। यो जुन भी छ, भी बराबर you plus eighty छ नि, तब तिमीहरूको दिमागमा आयो कि सर तपाईँले भन्नुभयो कि एक्स प्लस एक्स मात्रै जोडिन्छ, यहाँ त you plus eighty छ, यिनीहरूको जोड घटाउ कसरी भयो, कसरी सम्भव भएको छ?
यो सम्भव छ। हामी कसरी बुझ्न सक्छौँ सम्भव छ? अब यो भी र एटी यो दुवैलाई हामी जब एकाइगत रूपमा विश्लेषण गर्छौँ नि त दुवैको एकाइ सेम आउँछ। जस्तै यसको मिटर पर सेकेन्ड आएको छ नि, यसको एकाइ के छ त हाम्रो मिटर पर सेकेन्ड छ, त यसको एकाइ पनि मिटरै पर सेकेन्ड हुन्छ र यो दुवैको एकाइलाई हामी भाँच्दाखेरि मिटरै पर सेकेन्ड हुन्छ। त्यसपछि मात्रै त्यो सम्भव भएको छ, नत्र सम्भव हुनेवाला थिएन। कुरा बुझ्नु आयो कि आएन? भन्नुको अर्थ यो हाम्रो के हो त मिटर पर सेकेन्ड हो। अब म चेकै गरेर हेर्छु, ठिक छ। अब चेक गर्दाखेरि यो मिटर पर सेकेन्ड त त्यतिकै भइहाल्छ, किनकि यो सुरु अन्तिम गति हो, सुरु गति हो, त्यो त्यतिकै भइहाल्यो।
भी की हो?
यो के तिमीलाई लाग्छ, यो हेर्नमा कस्तो लागिरहेछ?
भी यु
यो त फेरि के दिन किन सोधियो?
आ भी यो कहै छलै।
भी यो भयो, यु यो भयो।
दुनूको एके रंग के बात लिखि देलियै ओकर एक ताहि दुआरे।
हेर यहाँ यो अन्तिम गति सुरुको गति हो, यो के हो त अन्तिम, दुवै भेलोसिटी हो। अब कुरा आयो यो त ठिक छ कि सर, ठिक छ कि मिटरै पर सेकेन्ड, तर यसको पनि मिटरै पर सेकेन्ड हुन्छ कसरी हामी बुझ्न सक्छौँ? हेर मानौ कि म यहाँ बिचमा प्लस दिएँ। अब ए भनेको प्रवेग हो, त प्रवेगको एकाइ हुन्छ मिटर पर सेकेन्ड स्क्वायर, आ गुणा के हो त हाम्रो टी, त टीको एकाइ हुन्छ यस। अब हेर त यो मिटर पर सेकेन्ड बराबर यो मिटर पर सेकेन्ड अनि प्लस, अब दुईवटा सेकेन्ड अनि एउटा सेकेन्ड, एउटा त खतम भइहाल्छ नि, एउटाबाट त्यो कटिहाल्यो, त हाम्रो लास्टमा के बाँचिरह्यो त हाम्रो मिटर आ एउटा सेकेन्ड। यसलाई हामी यसरी लेख्न सक्छौँ नि, सेकेन्ड इन्टु सेकेन्ड, त एउटा सेकेन्डबाट त कट्यो, त यता के बाँकी रह्यो त मिटर पर सेकेन्ड। अब तिमी हेर त, अब हेर त यसको एकाइ त मिटर पर सेकेन्ड थियो, यसको एकाइ त मिटर पर सेकेन्ड थियो भयो कि नै हैन? अनि यसलाई भाँच्दाखेरि पनि यसको एकाइ पनि के आएछ त मिटर पर सेकेन्ड। यसको मतलब यो छ कि हामी यसलाई एकाइगत रूपमा विश्लेषण गर्यौँ त हाम्रो इक्वेसनमा प्रयोग भएका जति पनि भौतिक परिमाणहरू छ, जस्तै यसमा तीन एउटा टर्म यो भयो, दुईटा टर्म, तिनवटा, प्रत्येक टर्ममा के भएछ त एकाइ के आएछ त सेम आएको छ। यसको मतलब यो इक्वेसन के हो त एउटा मान्य इक्वेसन हो। एउटा इक्वेसन कस्तो इक्वेसन हो त यो मान्य इक्वेसन हो भन्ने कुराको प्रमाणित हुन्छ यहाँबाट एकाइगत रूपमा विश्लेषण गर्दाखेरि। कुरा बुझ्नमा आएको आएन? त यस प्रकारले हामी कुनै पनि इक्वेसनलाई के गर्न सक्छौँ त एकाइगत रूपमा विश्लेषण गरेर त्यो इक्वेसन सही हो कि गलत हो भन्ने कुरा बुझ्न सक्छौँ। हेर्नमा कस्तो लागिरहेको थियो सुरुमा कि यो दुवैलाई हामीहरू जोड्नै सक्दैनौँ, तर वास्तवमा यो भी छ त यो यु छ त यो त दुवै सेमै छ हैन, यो त लागिरहेछ कि सेम सेम छ, तर कुरा यहाँ आउँछ हैन कि सर योसँग त यो परिमाण र यो परिमाण त सेम सेम छैन, यो प्रवेग र टाइमको मल्टिपल हो, यो मात्रै के हो त हाम्रो गति हो। तर वास्तवमा यसलाई भाँच्दाखेरि लास्टमा हाम्रो जुन एकाइ आउँछ त्यो के कहाँ कहाँ गएर रुक्छ त मिटरै पर सेकेन्डमा। यसको मतलब यो इक्वेसन के हो त सही हो। भन्नुको अर्थ के हो, कुनै पनि इक्वेसनलाई, कुनै पनि इक्वेसन जुन हुन्छ हाम्रो फर्मुला हुन्छ, त्यो फर्मुलाको लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा युज भएका जुन जति पनि हाम्रो भौतिक परिमाणहरू हुन्छ त्यो भौतिक परिमाणको एकाइ के हुन्छ त बराबर हुन्छ। हामी अरूलाई पनि हेर्न सक्छौँ। जस्तै म अझै अन्य इक्जाम्पललाई देखाउँछु तिमीलाई। यस बराबर UT plus half AT square. अब यसैलाई म चेक गर्छु एकाइगत रूपमा विश्लेषण गर्दा त यसको एलएचएस कति छ भन् त, यसको एकाइ के हुन्छ त हाम्रो मिटर हुन्छ। के हुन्छ त मिटर। अब हामी यसको आरएचएसलाई हेर्नु पर्यो। अब आरएचएसलाई हेर्दाखेरि के बुझ्नु पर्यो, अब यसलाई हामी तोड्छौँ, यसलाई भाँच्छौँ। कहिलेकाहीँ के हुन्छ प्रत्येक टर्मलाई नलिएर हामी पुरैलाई भाँच्दाखेरि पनि लास्टमा हाम्रो मिटरै पर सेकेन्ड आउँछ। तर एउटा कुरा एकाइगत विश्लेषण गर्दाखेरि हामीलाई के हुन्छ त हाम्रो के त कोफिसियन्टसँग मतलब राख्नु पर्दैन। कोफिसियन्ट भनेको जुन हाम्रो मानहरू हुन्छ त्यो मानसँग 3 आयो, 4 आयो, 5 आयो, मतलब मानलाई बराबर गर्नु चाहिँ मात्रलाई के हामीलाई देख्नु छ त एकाइलाई बुझ्नु छ। मानौ कि यसको कति छ त हाम्रो युटी प्लस हाफ के छ त हाफ एटी स्क्वायर छ, ठिक छ। अब हामी यसलाई भाँच्छौँ त यु भनेको के हो त सुरुको गति, यसको एकाइ मिटर पर सेकेन्ड, आयो समयको सेकेन्ड प्लस 1/2 यो भयो मिटर पर सेकेन्ड स्क्वायर आ गुणे टाइमको स्क्वायर, यसको मतलब सेकेन्डको पनि स्क्वायर हुन्छ। अब यो कट्यो त के आयो हाम्रो मिटर प्लस 1/2, यो कट्यो त यो पनि के आयो त मिटर। यसको मतलब यो भयो हाम्रो कति त हुनको लागि हामी प्रत्येक टर्मलाई हेर्छौँ तै पनि कुरै बराबरै आउँछ। यता पनि के थियो त हाम्रो मिटरै आएको थियो, यता पनि मिटर, यता पनि मिटर, प्रत्येक टर्ममा मिटर आएको होइन। अथवा यसलाई दुवैलाई हामी जोड्दाखेरि के हुन्छ त हाम्रो 1/2 र यो 1 छ, भन्नुको अर्थ आधा प्लस ए कति भयो त डेढ। यसको मतलब यो भन्छ 3/2 मिटर हुन्छ कि हुँदैन, 3/2 मिटर। अब यो 3/2 मिटर आएको छ, योसँग मतलब छैन हाम्रो 3/2 सँग मतलब छैन, हामीलाई मतलब छ मात्र यसको एकाइसँग, किनकि हामी एकाइगत विश्लेषण गरेछौँ। त हाम्रो एलएचएस र आरएचएस के छ त? बराबर छ। यसको मतलब जुन यो इक्वेसन छ, यो इक्वेसन सही हो कि गलत हो? यसलाई हामी कसरी चेक गर्यो त? एकाइगत रूपमा विश्लेषण गरेर चेक गरियो कि हाम्रो एलएचएस र आरएचएस के भयो त? बराबर आएको छ।
वैसे तोरा नहीं मतलब राख।
ठिक छ, 3/2 कसरी आयो त्यो कुरा हामी बुझ्छौँ। त्यो म्याथमेटिकली तिमीहरू बुझ्दैन। 1 प्लस 1/2 गर्दा कति आउँछ? यो 2 आउँछ, यो 2 प्लस 1 हुन्छ, यो 3/2 हुन्छ। कुरा बुझेको होइन?
बटा
यसमा यम लगाइदेऊ, यम भनेको 1 यम भयो, 1/2 भनेको आधा यम भयो। हामी त त्यत्तिकै सिम्पली जोडिदिउँ नि, आधा प्लस 1 डेढ, र डेढलाई हामी डिभाइडमा मतलब फ्रेक्सनमा कसरी लेख्न सक्छौँ? 3/2। कुरा सही हो, हामीलाई योसँग मतलब पनि छैन। कुरा बुझेको होइन? एकाइगत विश्लेषणमा यो कुरालाई त्यत्तिकै इम्पोर्टेन्ट हुँदैन, हामीलाई एकाइसँग मात्र इम्पोर्टेन्ट राख्नुपर्ने हुन्छ। कुरा बुझेको होइन? त यस प्रकारले कुनै पनि समीकरणलाई हामी एकाइगत रूपमा विश्लेषण गरेर के गर्न सक्छौँ त? समीकरण मान्य हो कि होइन, समीकरण सही हो कि होइन, समीकरण गलत हो कि सही हो भन्ने कुरा पत्ता लगाउन सकिन्छ। कहिलेकाहीँ तिमीलाई गलत समीकरण दिइहाल्छ, तिमीलाई भन्छ चेक गर्नको लागि, ल दिएको समीकरणलाई एकाइगत रूपमा विश्लेषण गरेर यो समीकरण सही हो कि गलत हो भन्ने निकाल्नको लागि भन्छ। कुरा बुझेको होइन? त यस्ता समीकरण पनि दिएको हुन्छ जहाँ गल्ती समीकरण लेखेर पनि तिमीलाई भन्छ चेक गर्नको लागि कि यो समीकरण गलत हो कि सही हो। ल यहाँसम्म कुनै डाउट छ? छ कुनै डाउट? हो। त यस प्रकारले एकाइगत विश्लेषण के हो भन्ने कुरा पनि हामी राम्ररी बुझ्यो। ल यस प्रकारले एकचोटि हामी बुकमा दिएका कुरालाई हामी हेर्दै जान्छौँ कि एकाइगत विश्लेषण के हो भन्ने कुरा। बढी कुरा केही तिमीहरूको बुकमा दिएको छैन। अब समीकरण एकाइगत विश्लेषण कसरी गर्ने भन्ने कुरा हामी बुझेछौँ र यतिसम्म दिएको छ। किताबमा एउटा दुईवटा इक्जाम्पल पनि देखाएको छ, म पनि तिमीलाई इक्जाम्पल देखाइ नै दिएको छु। अब कुरा आउँछ कि समीकरणलाई एकाइगत विश्लेषण किन गर्नुपर्ने हुन्छ। कुरा बुझ्यो? एकाइगत विश्लेषणबाट के हुन्छ त? एकाइगत विश्लेषणबाट कुनै पनि भौतिक समीकरणको शुद्धतालाई के गर्नको लागि त? प्रमाणित गर्नको लागि। के गर्नको लागि त?
प्रमाणित गर्नको।
शुद्धता प्रमाणित गर्नको लागि, भौतिक परिमाणहरूको बिचको अन्तर्सम्बन्धलाई पत्ता लगाउनको लागि, हैन, यिनीहरूको अन्तर्सम्बन्ध सही हो कि गलत हो भन्ने कुरा। अर्को कुरा हाम्रो के त? विभिन्न नापका प्रणालीमा एकाइको रूपान्तरण गर्ने समीकरणको एकाइगत विश्लेषण आवश्यक पर्छ। वास्तवमा अन्य अब हामी के गर्छौँ भने हामी कुनै पनि समीकरण लिएछौँ, अब समीकरणलाई हामी एकाइ त्यो समीकरणमा भएका भौतिक परिमाणका के गर्छौँ त? हामी एकाइहरू राख्दै जान्छौँ। अनि एकाइहरू राख्दै जाँदा के हुन्छ त? लास्टमा हामीलाई वास्तवमा अब त्यो लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड एकाइहरू बराबर छ कि छैन भन्ने कुरा पनि बुझ्न सक्छौँ हामी केबाट त? एकाइगत विश्लेषणबाट। अब एकाइगत विश्लेषण किन गरिन्छ भन्ने कुरा हामी हाम्रो बुकको लास्टमा पनि दिएको छ। के दिएको छ? शुद्धता पत्ता लगाउनका लागि, भौतिक परिमाणहरू बिचको सम्बन्ध पत्ता लगाउनका लागि भिन्न नापको प्रणालीमा एकाइको रूपान्तरण गर्न समीकरणको एकाइगत विश्लेषणको आवश्यक पर्छ। कुरा बुझ्यो? त यस प्रकारले हामी के गर्न सक्छौँ त? हाम्रो एकाइगत विश्लेषणद्वारा हामी बुझ्न सक्छौँ र कुनै पनि समीकरण सही हो कि होइन भन्ने कुरालाई पत्ता लगाउन सकिन्छ। कुरा बुझ्यो? ल यस प्रकारले हाम्रो यो पहिलो च्याप्टर के भयो त? खत्तम भएको छ। अब तिमीहरू के गर्ने त? यो यसका जुन एक्सर्साइजहरू छ त्योहरू पुरैको पुरै एक्सर्साइजहरू बनाएर ल्याउने र यो कुरालाई यो च्याप्टरभरि हामी मेनली के के कुराहरू पढ्यौँ मेनली त? सबभन्दा पहिले हामी हाम्रो साइन्टिफिक जुन स्टडी वैज्ञानिक अध्ययन के थियो त्यसको बारेमा सिम्पली हामी के गर्यौँ त? यसका परिचयका कुराहरू। यसमा मेनली हामीले दुईटा कुरा पढेछौँ, एउटा चर, किनकि चर भनेको यो च्याप्टरको लागि धेरै इम्पोर्टेन्ट हो, र अर्को एकाइका कुराहरू त्यो अलिक सिम्पली कुराहरू थियो। दोस्रो कुरा हाम्रो के त? एकाइगत विश्लेषण जो धेरै इम्पोर्टेन्ट छ। कुरा बुझ्यो? यो च्याप्टरको दुईटा कुरा धेरै इम्पोर्टेन्ट छ, एउटा चर र त्यसका प्रकार र अर्को एकाइगत विश्लेषण। कुरा बुझ्यो? कुरा बुझ्यो बुझेन? एकाइगत विश्लेषण भनेको के हो भन्दाखेरि तिमीहरू के भन्छौ भन त? कसलाई एकाइगत विश्लेषण भन्ने हामी? कुनै पनि समीकरणको हैन, कुनै पनि हाम्रो जुन समीकरण हुन्छ हैन, त्यो समीकरणमा प्रयोग भएका भौतिक परिमाणहरूलाई एकाइगत रूपमा के गर्छौँ त हामीहरू? एकाइहरू राखेर त्यो समीकरण सही हो कि होइन भन्ने कुरालाई पत्ता लगाउने जुन प्रक्रिया हो त्यही नै के हो त हाम्रो एकाइगत विश्लेषण। अर्थात् हाम्रो समीकरणमा प्रयोग भएका भौतिक परिमाणहरूको एकाइहरूबाट गर्ने विश्लेषण नै के हो त? त्यो समीकरणलाई एकाइद्वारा गर्ने विश्लेषण नै के हो त? एकाइगत विश्लेषण हो। कुरा बुझेको होइन? हो, दायाँ बायाँपट्टि दुवैपट्टि हामी के गर्छौँ त? राखेर एकाइहरू राखेर त्यो समीकरणलाई विश्लेषण गर्नु नै के हो त हाम्रो एकाइगत विश्लेषण। कुरा बुझ्यो त? यस प्रकारले हाम्रो यो च्याप्टर राम्ररी खत्तम भएछ। जुन कुरा तिमीहरूलाई बुझ्नमा आइरहेको छैन हैन, एक्सर्साइज बनाउने, त्यो एक्सर्साइजमा पनि हामीले डिस्कस गर्ने नै छौँ। कुरा बुझ्यो? ल, र बाँकी कुराहरू अब टेन्सेटका कुराहरू पनि आउँछ, त्योहरू पनि बनाउँदै गर्ने प्र्याक्टिस, जति पनि प्र्याक्टिस गर्छ क्वेसनहरू त हो। अहिले पुरानो टेन्सेटबाट बनाउँदा पनि हुन्छ, किनकि क्वेसनहरू हाम्रो त्यही हुन्छ, फरक पर्दैन, यताउता मात्रै गरेको हुन्छ। कुरा बुझेको होइन? त यस प्रकारले हामी यति कुरा गऱ्यौँ भने के हुन्छ त हाम्रो यो पहिलो च्याप्टर कम्प्लिट हुन्छ, होइन? यस प्रकारले खतम हुन्छ। ल।